कट्टु साट्ने आज कहाँ गएर मेरो कट्टु साट्नुपर्छ ल। मेरो सेतो तपाईँको निलो ल। कट्टु साट्ने आज त ल। त्यो पर्ला पर्ला। के साह्रो गर्मी आम्मामामामामा। अब यहाँ यस्तो छ झन् मलेसिया कतार खाडीतिर कस्तो होला?
कस्तो होला?
हट मर्छ यार त्यहाँ गएर त। भिटामिन डी आउँछ कि भिटामिन सी आउँछ आँपबाट?
आँपबाट केही आउँदैन, भिडियो हेर्नेको चाहिँ रियाल आउँछ होइन?
धनै पुग्दैन वर्णन गर्नलाई धनै न। के साह्रो गर्मी आम्मामामामामा। हाम्रोतिर चाहिँ यस्तै हो दाजुभाइहरू, लास्टै जाडो छ। तपाईँहरूतिर के कस्तो छ मौसम प्लिज कमेन्ट तल झारिदिनु होला। अबि घाम त यस्तो चर्क्या छ आम्मामा, यो घाममा काम गऱ्यो भने मर्दैन त मान्छे। के साह्रो गर्मी हो। अनि सो हे गाइज, सबैजनालाई स्वागत छ नयाँ भिडियोको साथमा तपाईँहरूको आफ्नै गाउँ भ्लगर महेश घिसिङ तामाङ। यदि तपाईँले मेरो अनुहार पहिलोपटक देखिरहनु भएको छ भने मेरो नाम हो महेश घिसिङ तामाङ। म चाहिँ गाउँतिरको भ्लगहरू बनाउने गर्छु, प्रायः चाहिँ म आफूतिरको भ्लगहरू बनाउँछु। अहिले फुपूले सुन्यो भने लहार्छु म त। अनि कस्तो गर्मी भने, अनि म आशा कामना अपेक्षा यो राख्छु कि तपाईँहरू सधैँ सन्चै आरामै रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै आजको दिन शुभ रहोस्। आफ्नो आँखा पनि दुलौँ भएको थियो। जाउँ। मान्छे भयो नि लहार्छ कि। कत्रो आँप है, यसलाई त फेरि रोपेर यसबाट अर्को उमार्नु पर्ने जस्तो छ क्या आँप हेर्दा पनि। पहिला अस्ति नै सिजनतिर आँप चाहिँ यतिबाट छिर्थ्यो, यो त हेर्नु नि ल। खाम। यही त चाहिएको हो। यसलाई चाहिँ हामी कसरी व्यवस्था गर्नुपर्छ थाहा छ? तपाईँले पहिला एउटा ढुङ्गा खोज्नुपर्ने हुन्छ यसको लागि है। ढुङ्गामा अनि यसरी रगड्नु पर्ने हुन्छ होइन। आँप खाइदिउँ भने क्या? हँ? अमिलो चाहियो क्या, भिटामिन सी कि भिटामिन डी आउँछ यो अमिलोबाट? यहाँबाट झर्ने हो। भिटामिन डी आउँछ कि भिटामिन सी आउँछ आँपबाट?
आँपबाट केही आउँदैन, भिडियो हेर्नेको चाहिँ रियाल आउँछ होइन?
आँपबाट केही आउँदैन, मुखबाट रियाल मात्र आउँछ हेर्नु है। पानी आउँछ अहिले। रियालै आउँछ हो? यता हिँड्न।
खाला यहाँ, खाला। ल, फेरि नि खाल खाल मन गाने नि भिडियो चला।
अमिलोले भिटामिन सी दिन्छ क्या। आगे थारेक नुन
के गर्मी है यो, कस्तो गर्मी यार यो।
है। झन् म टोयलेट जान उठेको त यस्तो के हुरुर राप आयो क्या अगाडि त
तातो है त्यो उसतिर
मरुभूमि।
कारखानातिर काम गर्छ नि यो ठुलो फ्याक्ट्रीतिर क्या हो, त्यस्तो भयो नि त अनि म त ल ऊ भइसक्यो
हाम्रो यहाँ यस्तो छ झन् मलेसिया कतार खाडीतिर कस्तो होला, हट मर्छ यार त्यहाँ गएर त।
कस्तो होला।
त्यो भएर डरेर कालो हुन्छ नि। अब यहीँको हालत यस्तो छ।
यहाँ नै हेर्नु क्या साइज साइजको टिक्का त फेरि
म त भयो होला।
क्या टिक्काको फेरि
ए दाहिने देब्रे रहेछ फेरि। खान्न
कस्तो अमिलो नै हो
अमिलो छैन। घाम हेर
के छ यो
खोया आइसकेको छ यार।
यस्तै गर्ने भयो भने पाक्छ छिटै। अब कति बेर लाग्छ, मकै चाहिँ सुक्छ सबै मर्छ।
तपाईँहरू मुखमा पानी आयो भने निल्नुहोस् है।
के गर्नु त अब,
अघि हान्ने होइन,
के सम्झिने आँखाको कस्तो अनुभव गर्ने होइन,
किन्न जाने, किन्न नि पैसा चाहिन्छ फेरि त्यति दिँदैन। के आउनु पऱ्यो यता, यसो लोकेसन सोधेर आउँदा हुन्छ आँप खानलाई, अनि फेरि घर जाऊ।
सजिलो छ भने खान त्यति गाह्रो पनि छैन।
आउने जाने
हुन फेरि काठमाडौँमा आँप आउनु पर्छ नि त, यहाँ आएर पनि फर्किनु पाउँछ होइन त।
पुग्छ पुग्छ, लानै पुग्छ नि अझ।
किलो कति भन्ने होला,
अँ त्यही हो। त्यो हाम्रो गाउँमा 100मा 90% चाहिँ आँपले भरे खायो क्या। कस्तो कस्तो साइज साइजको अझ टेस्ट छुट छुट्टै, कुन फ्लेभरको खाने, सबको भेराइटी पाइन्छ यता।
कुन कुन फ्लेभरको खाने भने
के भन्नु कन्टेन्ट सन्टेन्ट छैन, यतिको हिँड्यो अब छैन।
हिँड्ने।
त्यो क्यारिम खेला के देखाउनु अहिले,
रमाइलो छुट्टै रमाइलो हुन्छ फेरि भने
त्यस्तै फेरि। ल हेर्नु नि ल भ्युवर, अहिले पो क्या माटो, अहिले क्या शीतल भयो क्या ल। आहा कस्तो राम्रो देखेको। ऊ त्यो लोकमार्ग कसलाई थाहा छैन, त्यो लोकमार्ग हो, सुने होला नाम, नसुने नि के मतलब हामीलाई। ऊ त्यो तल सुनकोसी के मतलब। अनि उताको डाँडा सबै तेमाल हो फेरि। तिमाल भनेको अब सुन्नु भयो होला, नसुने पनि अब सुन्यो आज आएर।
काठको तेमाल भने
अँ काभ्रेको टेमाल
यस्तो घाम लाग्यो भने चाहिँ
मर्छ, कालो हुन्छ अरू स्किन लडेर।
त्यो घाममा काम गर्नुभन्दा त।
ल अम्बाले खानु। Good morning everyone family. म उठिसकेँ 5 बजे, मम्मीले जबरजस्ती उठाउनु भएको होइन, किन त कराएर आमा कसम भने कस्तो निन्द्रा लागिरहेको छ यार। के भन्नु त अब होइन, गाउँले परियो, यति काम गर्नै पर्यो। अलिक धेरै खोक्यो यसलाई। सो फ्याम म चाहिँ फाइनल उठिसकेँ अनि टक्क खाजा चाहिँ खाएर अहिले हिँड्दैछु। के गरेर बहिनी? ए अनि त्यहाँ खाजा खाएर म चाहिँ अनि हिँडिसकेँ। मम्मी गइसक्नु भयो अनि म चाहिँ खन्न जानु लाग्यो। के मतलब मलाई, ल हेर्नु फोकसै भएर हिँड्छ फेरि। सो हे फ्यामिली, म फेरि आइसकेँ तपाईँहरूको गाउँले भ्लगर। गाउँतिर यसो हल्लीचल्ली दिँदै अहिले चाहिँ खन्न जानु लाग्छु म होइन। अन्त चट्ट लाएर बिहानै उठेर बाह्रै हान्दैछ नि त्यहाँ त। हेर्नु नि यस्तो भिरबाट हिँड्नु परेको छ हेर्नु। तिर ऊ त्यो डाँडा कटेर आएको मेरो गाउँ यार, कस्तो फोकस नहुने, बल्ल फोकस बल्ल। यस्तो भिरमा हिँड्नु परेको छ हेर्नु, एक मिस तलतिर ठिस, मिलेन है। यो हावा, यो पानी, यो सुन्दर जङ्गल। अनि मम्मी चाहिँ अगाडि गइसक्नुभयो खन्नलाई है, अनि म पनि जाँदैछु। अनि हेर्नु न यस्तो यस्तोबाट हिँड्नु परेको छ, डर लाग्दैन दाजु। झन् पछि मकै बोकेर यही बाटो हिँड्नु पर्दा त झन् चिरिङ चिरिङ हुन्छ है डरले।
हाम्रो बारी यो चाहिँ ल। Welcome to my बारी। यो पुरै हाम्रो बारी तलदेखि माथिसम्मको। अब के गर्नु त नि, कन्टेन्ट छैन केही, अब यस्तै खन्यो बस्यो। कस्तो झार आएको त आमा यो, के कस्तो झार आएको त, मकै कम झार बढी छ है ल। उता मम्स हुनुहुन्छ। ल अब चट्ट खन्नु पऱ्यो एकछिन है। ल अहिले पछि भेट्छु। म चाहिँ फाइनली स्कुल सिस्कुल गएँ, खनी सनेर स्कुल सिस्कुल गएर आइसकेँ। अनि अहिले चाहिँ म भन्दिनँ, कस्तो राम्रो हावा आइरहेको छ हेर्नु नि त्यो साइडतिर ल, कस्तो कहिले फोकस क्या बवाल हावा आइरहेको छ क्या। अनि के साह्रो गर्मी भनेको आम्मामामामा यार, अघि स्कुलबाट आउने बेला त पाकेर अनि अहिले चाहिँ फ्रेस भएर म पुरै टाउसाको भित्र रुमाल पनि यो मैले किन राखेको थाहा छ, चिसै छ क्या, यो चिसो रुमालै राखेको क्या। आमा म गएँ, तर पढ्न पढ्न अब 5:30 बजीसम्म पढाइ हुन्छ। अनि भोलि बिहान अब खन्न जाने नजाने रे मम्मी, अनि सो मेरो क्लास छ नि त, अनि म नजाने भने। यस्तो गर्मी दिउँसो यार, के विधि गर्नु यार, 4-5वटा घाम लगाएर बसेको जस्तो फिल आइरहेको छ क्या मलाई त। अनि मकै पनि हेर्नु नि क्या दामीले हरियो भएको छ। अनि अहिले चाहिँ कति भएको थियो मकै सुकेर टन्टला पुर्त्यो हुन्छ नि, खङरङै त्यो सुकेर मरिसकेको थियो मकैहरू यार, हाम्रो पनि क्या सबैको। अनि अस्ति 3-4 दिन 4-5 दिनसम्म पानी पऱ्यो नि त, अहिले चाहिँ दामी भएको छ मकै पनि हरियो भइरहेछ। आहा फोनै धेरै चलाएँ क्या मैले, कस्तो झ्याउ लाग्ने भन्ने दिनै कस्तो। ओहो what मिठो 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 हावा। अनि तपाईँहरूले यहाँसम्म चाहिँ भिडियो हेरिरहनु भएको छ भने भिडियोलाई लाइक हान्नुहोस् ल। तपाईँहरूले यहाँसम्म भिडियो हेर्नुभयो भने अति धेरै माया छ तपाईँहरूलाई ल, मनदेखि। अब कस्तो घाम आएको, कस्तो दामी देखिन्छ नि, फोकस छ कि छैन है। ओइ ओइ रुमाल चाहिँ जाला है अरूभन्दा नि। तिमीले दिएको बुट्टे रुमाल, तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो, सुत्दा पनि छातीमा चट्ट मेरो घाँटीमा बेरिरहँ बेरिरहँ। गीत चाहिँ फेरि कस्तो मिठो गाइदिन्छु म, यत्तिको हावा लाग्यो नि हुन्थ्यो क्या। सुत्दा पनि खाटीमा कटरहरू पाक्नुपर्छ। मै कस्तो दामी छ ल आँपको बगैँचा हेर्न सक्नुहुन्छ ल। लट्स अफ आँप ओभर here. आँपको बोटहरू सरी। अब भिडियोहरू खासै रेगुलर आउँदैन किनभने खासै कन्टेन्टहरू धेरै छैन नि त। 2 दिनमा एउटा भिडियो पनि ल्याउने प्रयास गर्छु म। यहाँ आँप खाँदै कस्तो पोलिरहेछ कि। सुत्दा पनि घाँटीमा चट्ट मेरो छातीमा बेरिरहँ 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 लाग्यो। ओइ जाने ल ल बिस्तारै ल ल। आहा कस्तो मिठो हावा उडाउँछ क्या मलाई। शब्द नै पुग्दैन वर्णन गर्नलाई, भन्नै नसकिने बुझ्नु।
लिरिक्स चाहिँ शुद्ध गान फेरि भेट्छ पछाडिबाट फेरि लिरिक्स बिगाऱ्यो भने।
पहिलो माया नभए मेरो अन्तिम हुनु, सधैँभरि अङ्गाली। मेरो भित्रको कला आइसक्यो के, हिडन ट्यालेन्ट भन्छ नि जुन मैले पत्ता पत्ता लगाइसकेँ क्या मैले, पत्ता त्यो पत्ता पान सबै लगाइसकेँ मैले।
प्रतिभा।
ल सुशील र कन्टेन्ट नभए बेला यत्तिकै गफ गर्दै हिँड्थ्यो हुन्थ्यो एक दिनको।
कन्टेन्ट बन्यो
यहाँदेखि ऊ मान्छेसँग पुग्दाखेरि भिडियो एउटा बन्यो, भिडियो एउटा बन्यो क्या ऊ त्यो कटको रुखमा पुगिन्जेलसम्म
ऊ त्यहाँसम्म जाँदा बिचमै कन्टेन्ट भयो। ऊ त्यहाँ बिचमा झन् अर्को एउटा कन्टेन्ट बन्थ्यो।
भिडियो बन्यो क्या, त्यति पुगेपछि अनि हालिदियो भोलिपल्ट चाहिँ।
यहाँ एकचोटि गाडी पल्टेको थियो यहाँ।
है। हामी फुटबल खेलिरहेको थियो है यहाँनिर के,
उहाँ मास्टर बोकेर बिहा गरेर खा।
यहाँ ढल्यो भने बङलङ के मतलब।
कसरी ढल्यो एकचोटि देखाइदियो।
ए काका यस ओ कट्टु साट्ने आज काका र मेरो कट्टु साट्नुपर्छ। ल मेरो सेतो तपाईँको निलो, ल
काकाले खोलेर दिए।
कट्टु साट्ने आज त। ल त्यो पर्ला पर्ला आम्मा खाजा भयो दुध दही मही के कस्तो छ हाम्रो? छैन है। न जहिले काकामा खान जान्थ्यो म। ल काका बिस्तार ल ल त दुध मही यस्तो बाउल अपी खाजा खान म स्कुलबाट काकामा जान्थेँ, खाजा खान्थेँ आउँथेँ। सो आजलाई भिडियो यतितिर इन्ड गर्न सोचिरहेको छु। Thanks for watching. जो जो पनि यहाँसम्म हेर्दा अति धेरै माया, प्लिज नयाँ च्यानललाई सब्सक्राइब हानेर जानुहोस्, भिडियोलाई लाइक हान्नुहोस्, सेयर हान्नुहोस्, कमेन्ट हान्नुहोस्, मलाई फलो गर्नुहोस्। फोनै फुट्छ अहिले यार, यति नै भन्न चाहन्छु। बाई बाई गाइज, एकदम धेरै माया। प्लिज एउटा मिठो कमेन्ट छोडेर जानुहोस्, कहाँबाट हेरिरहनु भएको छ कमेन्ट पनि हानिदिनु, कुन ठाउँबाट हेरिरहनु भएको छ है त।